वर्तमानमा कहिले काठमाडौँ त कहिले लन्डन बसाइले पनि उहाँको संगीतप्रतिको आकर्षणलाई घटाएको छैन। पाँचथरको यासोकामा जन्मिनु भएकी आजका हाम्रा अतिथि वरिष्ठ गायिका मथुरा प्रधान स्टुडियोमा सँगै हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार ओमजी।
सँगै स्टुडियोमा स्वागत गर्न पाउँदा साह्रै नै खुसी लागेको छ।
सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म मथुरा प्रधानको हार्दिक हार्दिक अभिवादन, हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
अहिले के गर्दै हुनुहुन्छ, कस्तो छ वर्तमानको दैनिकी? अब धेरै पछि यहाँसँग भेट्न पाइयो र कति रेडियो सुन्ने हाम्रा नेपाली साथीभाइहरूलाई मथुरा प्रधानको विषयमा थाहा छ, तर कहाँ के गर्दै हुनुहुन्छ भन्ने कौतूहलता होला।
हजुर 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 हजुर। लङ ग्याप है, म on and off on and off भएँ, देश विदेश देश विदेश, तर यो पालि चाहिँ म लामै बस्ने गरी नेपाल आएकी छु।
हजुर
मेरो घर व्यवहारले अहिले कतिलाई थाहा छैन, किनभने धेरै ग्याप भयो, म अलिक अगाडिकै कलाकार परेँ। तर म जति जति उमेर जाँदैछ नि त्यति त्यति म यो सङ्गीत र साहित्यमा सक्रिय हुन मन लाग्यो, किनभने यो जुन हार्मोनी पोखराले नेपाली सङ्गीतका मल्लिकाहरू भनेर लता मङ्गेशकर, आशा भोसले, अरुणा लामा दिदी, तारा दिदीहरू सम्पूर्ण मल्लिकाहरूको माहौलमा मेरो पनि फोटो, लहरमा मेरो पनि फोटो रहेछ होइन।
हजुर,
अनि त्यसपछि मेरो त अलिकता अपरेसन भएर म घरमा बसिरहेको थिएँ, त्यो फोटो देख्न पाउँदा प्रकाश साइमीजीले चाहिँ मलाई सेन्ड गरिदिनु भएको थियो। त्यो देख्दाखेरि चाहिँ ओहो, म देश विदेशमा बसेर अन एन्ड अफ भए पनि मैले जे जति दिएँ नेपालमा बसेको बेलामा त्यो चाहिँ मलाई इभ्यालुएसन त गर्नुभएको रहेछ भन्ने त्यो सानो कुरालाई पनि मलाई ठुलो अचिभमेन्ट जस्तो लाग्यो। हुन त उहाँहरूको अगाडि त म केही पनि होइन, तर पनि त्यतिमा पनि मलाई इभ्यालुएसन गरेर पठाउनु हुँदाखेरि चाहिँ म अझ जुर्मुरिएर उठ्न मन लाग्यो। ओमजी, प्रेरणा एकदम ऊर्जा थप्यो मलाई।
त्यसले चाहिँ प्रेरणा जगाइदियो।
हजुर
जन्म चाहिँ पाँचथर यासोका, कति बस्नुभयो त्यहाँ?
हजुर। खासमा हामी मेरो बाजेहरू चाहिँ भक्तपुरको हुनुहुँदो रहेछ होइन, श्रेष्ठहरू, अहिले कुलदेउता पनि त्यहाँ रहेछ।
ए
तर मेरो बाजेहरू त्यो बाहिर बाहिर कोही चैनपुर, कोही भोजपुर, कोही चाहिँ पाँचथर गएर बस्नु हुँदाखेरि चाहिँ अब हाम्रो जन्म भयो। तर 7 सालमै धरानमा घर लिनुभएको रहेछ, 7 सालपछि।
हजुर,
तर हामी चाहिँ कस्तो भने समर विन्टर समर विन्टर गरेर धेरै गरम उडुसले टोक्दो रहेछ नि त धरानमा। अनि हामी चाहिँ गरममा चाहिँ उता जाने, जाडोमा यता आउने, त्यस्तो गर्दाखेरि चाहिँ म उतातिर हामी तिनैजना, मेरो दाजु केशव श्रेष्ठ, दिदी, म लक्ष्मी पिया, अहिले उहाँहरूको पनि विषय आउँछ, र म चाहिँ त्यतिखेर जन्मिएको पाँचथरमा। हजुर।
कति बस्नुभयो पाँचथर?
मलाई पहाडको लाइफ एकदमै स्मरण हुन्छ, मलाई धेरै थाहा छ मलाई कसरी पहाडको मान्छेहरू जिउँछन्, पहाडमा के कस्तो छ। तर रमाइलो थियो पहाडको जिन्दगी के। बाल
त्यहाँ अहिले आफ्नो उद्गममा टेक्ने अवसर कतिको मिल्दछ, कतिको पाउनु भएको छ पाँचथर पुग्ने?
कहाँ पाँचथर अहिले सकेको छैन हामी जान, गाडी त पुगिसक्यो होइन।
हजुर,
मेरो दाजुले भन्नुहुन्छ एकचोटि जाउँ जन्मस्थलमा भन्नुहुन्छ, तर अहिले मौका मिलेको छैन, तर जाने इच्छा छ।
कसैले घर कहाँ भनेर सोध्यो भने कहाँ भन्नुहुन्छ?
घर चाहिँ मेरो यहाँ नयाँ बानेश्वर शङ्खमूल हो होइन, धरान माइती हो।
हजुर,
अब घर त यहाँ जहाँ अब के अरे नागरिकता यो ऊ निकाल्यो नि यहीँबाट बसोबास सराई भइरहेछ, त्यसकारण काठमाडौँमै भन्नु पर्ला, किनभने धेरै अपर्च्युनिटी भएरै काठमाडौँ आउँदा रहेछन्।
धेरै चाहिँ यहीँ बस्नुभयो काठमाडौँमा।
त्यस कारणले चाहिँ जे जति कर्म पनि गरेँ मैले अहिले काठमाडौँमै गरेको छु।
बाल्यकाल कस्तो थियो?
बाल्यकाल मलाई सम्झिँदाखेरि मेरो त्यति सुखदायी छैन, अलिक पीडा पीडा नै लाग्छ आफूलाई।
पीडा दिने विषयहरू के थिए त्यस्ता?
कस्तो भने होइन, अब त्यही भनिराख्नु त आवश्यक छैन, तर पनि कस्तो भने मेरो बुवा चाहिँ म 4 महिना 5 महिना हुँदाखेरि चाहिँ उहाँ बित्नु भएको रहेछ र मलाई छोरी जन्मियो भन्ने कुरा चाहिँ थाहा छ, तर देख्नु भएन मलाई होइन। त्यही भएर चाहिँ अब त्यो भएर चाहिँ घरमा एउटा छोरा नहुँदाखेरि बाउ आमा बुढाबुढी वृद्ध, मेरो मा त 27 वर्षमा विधवा हुनुभएछ होइन, तर हामी 3जना छोराछोरी र उहाँले जुन स्ट्रगल गर्नुभयो नि त्यो मैले एकदमै नजिकबाट देखेँ के।
हजुर हजुर, आमाले गरेको सङ्घर्ष,
हजुर हजुर, सङ्घर्ष देखेँ। त्यही भएर पनि मैले यो जुन अलिकता यता जाउँ है, पीडादायी थियो तर रमाउँथ्यौँ, रमाउनु त होइन, केटाकेटी बुद्धि हो, रमाउँथ्यौँ। जब दसैँ आउँदाखेरि आमालाई पहेँलो टिका लगाइदिँदाखेरि अनि रुवाबासी हुने के लाउने।
अरू सबैले रातो लाउने।
अनि मलाई त कस्तो लाग्थ्यो भने ओहो जिन्दगी त के हो, खालि यो चाडबाडमा नि रुने, पीडै पीडा पो रहेछ जिन्दगी त, त्यो खालको मलाई अनुभूति हुन्थ्यो के।
त्यो भएर मैले गृहयुद्ध भयो नि, गृहयुद्धमा म उताबाट बाहिरबाट फर्केको थिएँ।
हजुर।
घरमा यति दाजुभाइ दाजुभाइको लडाइँ, म त अब राजनीति शास्त्र पढेको पढाएको होइन, यो राजनीतिक सङ्कट के हो, यो राजनीतिक परिवर्तन हुनलाई के के हुन परेको।
हजुर।
अनि पत्रिका टिपेर आयो, लासै लास देख्दाखेरि मैले अब एउटा राष्ट्रिय गीत गाउँछु भनेर दिनेश अधिकारीको शब्द र कर्णदासको सङ्गीतमा मृत्युभन्दा जीवन ठुलो, जीवनमा शान्ति, शान्तिभन्दा अरू कुनै छैन प्राप्ति, बुद्धम शरणम गच्छामि भन्ने गीत मैले दिनेश अधिकारीजीबाट लिएर गाएँ अघि। त्यो के भयो थियो मलाई, किन मलाई भित्र मनमा आयो भने स्वाभाविक मरण, मेरो बुवाको स्वाभाविक मरण थियो नि होइन, तर बाहिर विदेशमा मद्रासमा बित्नुभएको रहेछ, सायद स्याहार सुसारै नपाएर पनि होला होइन।
हजुर हजुर।
त्यो भन्दा त एउटा परिवारले भोग्नु परेको पीडा त्यस्तो थियो स्वाभाविक मरण भने, यहाँनिर दाजुभाइ दाजुभाइ लडाइँ गरेर बन्दुकले उडाइदिएर अनि घरमा परेको पीडा, छोराछोरीले भोग्नु परेको, श्रीमतीले भोग्नु परेको, त्यो कस्तो अचम्म लाग्यो कि मलाई। त्यही भएर पनि मैले त्यो गीत गाएँ। मेरो त्यो अन्तराल भन्ने अल्बममा छ त्यो गीत। अन्तरालमा त्यो लोकार्पण हुँदाखेरि चाहिँ मैले त्यो गीत गाएको थिएँ BICC हलमा।
हजुर।
अनि हामी त एकदम रौँ नै ठाडो भयो, हामीलाई यस्तो भयो भन्नुहुन्थ्यो के। मृत्युभन्दा जीवन ठुलो, जीवनमा शान्ति, शान्तिभन्दा ठुलो छैन अर्को कुनै प्राप्ति, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। मनको आँखा खोली हेरे रोकिन्छ यो आँधी, बारुदको थुप्रो टेकी पुगिँदैन माथि। मान्छे नै हो पुग्ने ठाउँ मानिसको निम्ति, तिम्रै पछि लागेको छ हाम्रो पनि पंक्ति, बुद्धं शरणं गच्छामि। यस्तो थियो।
यहाँले अघि नै भन्नुभयो जिन्दगीका ती विगतका पाटा पक्षहरू केलाउने खोतल्ने हो भने लामा लामा फेरिस्तहरू छन् जसलाई हामीले सुनाउन लामो समय लाग्दछ।
हजुर, हो हजुर, हुनुहुन्छ, 90 इयर्स हुनु लाग्नु भएको छ।
आमा त हुनुहुन्छ नि होइन? आमाको दीर्घायु र स्वस्थ जीवनको पनि कामना गर्दछौँ र उहाँले गर्नुभएको त्यो सङ्घर्ष पनि देख्नुभयो, तपाईँ आफैले पनि धेरै सङ्घर्ष गर्नुभयो।
हजुर, हस्, thank you.
सङ्गीतमा चाहिँ कसरी तपाईँ पस्नुभयो, केले तपाईँलाई आकर्षित गरायो?
म जहिले पनि यो इन्टरभ्यू दिँदाखेरि चाहिँ मैले मेरो मामली हजुरबा स्वर्गीय अडिमर्दन मास्केज्यूलाई सम्झिन्छु। मामली जाँदाखेरि जहिले पनि सन्ध्याकालीन भयो भने भजन गाउन आओ तिमीहरू केटाकेटी भनेर हामी भुराभुरीहरू ताली पिट्दै भजन गाउँथ्यौँ। त्यतिखेर नै दुकी तबला र हार्मोनियम देखेको हो मैले है।
हजुर।
उहाँ चाहिँ जलजले हो मेरो हजुर मामली, मेची अञ्चल जलजले।
हजुर।
अनि त्यसबाट चाहिँ हामी के हुन्थ्यो भने भगवान्को लागि गाउँदै गाउँदै अब लता मङ्गेशकर दिदीको गीत सुन्थ्यौँ, अनि यता तारा दिदी, अरुणा लामा होइन, सबै सुन्दै जाँदाखेरि त आफूलाई पनि गाउन आयो होइन। आएपछि चाहिँ अनि त्यसपछि चाहिँ सङ्गीतमा लागेँ। अनि डान्स गर्थ्यौँ पहिले के, म डान्स मेरो दिदी पनि लक्ष्मी पिया, उहाँ पनि डान्स गर्नुहुन्थ्यो, म पनि गर्थेँ। तर मेरो बुवा नभएकोले मेरो माले बिग्रिन्छ समाजको अगाडि, मलाई गाह्रो हुन्छ भनेर हामीलाई डान्सबाट छुट्याइदिनु भयो। अनि त्यसपछि चाहिँ गीत, अब सङ्गीत त सङ्गीतै हो नि होइन, गीत हो।
हजुर।
तर स्कुल कलेजहरूमा सधैँ first second first second first second हुने है।
गाउनेमा।
अनि मलाई अलिकति याद छ, बालिका स्कुलमा मलाई गीत गाउनु लाउनु भयो। म एकदम सिरियस टाइपको क्या मान्छे, एकदम सिरियस। अनि गाउनु लाउँदा टेबलमाथि लगाएर 6 क्लासमा पढ्दाखेरि टेबलमाथि गाउनु लाउँदाखेरि मैले मेरो चोइस कस्तो अचम्म अहिले आफैलाई सम्झिन्छु। एउटा गीत थियो के अरे, झरी नरु नरु विदुवासरी आसमारी त्यहाँ भन्दा धेरै दुखी बस्छन् यहाँ, आँसु थामी आँसु थामी भन्ने गीत थियो है। त्यो गीत र मेरो चोइस अचम्म लाग्यो कि किनभने त्यो घरको माहौल र त्यो पीडाले नै त्यो गीत मलाई
त्यो गीत त तपाईँको लागि, तपाईँको परिवारको लागि त मिल्न पुग्यो।
त्यही त। अनि त्यसपछि त्यो गीत गाएको थिएँ, सबजना रुएको थियो के। त्यस कारण अहिले पनि मलाई प्रभु श्रेष्ठ सर हुनुहुन्छ, उहाँले मलाई यति माया गर्नुहुन्छ।
हजुर।
धराने समाजको भेलामा भेट भयो, मलाई बोलाउनु भयो, अनि धेरै सक्रिय विद्यार्थी भनेर मलाई खुब माया गर्नुभयो क्या। अनि त्यो बेला त्यस्तो गीत, अनि अहिले आउँदाखेरि ओहो मेरो त बाल मनस्थिति नै अलिकता कम्प्लिकेटेड हुँदै गएको रहेछ, तर मैले बाँच्न जाने। अहिले I'm so happy now.
कति वर्ष हुनुभयो?
अहिले
उमेर भन्न मिल्छ?
55-60 हुन लागिसक्यो नि।
कति छोराछोरी छन् हजुरका?
मेरो दुईजना छोराछोरी।
छोरा र छोरी।
छोराछोरी अहिले लन्डनमा छ। छोरा सन्दीप श्रेष्ठ, ऊ चार्टर एकाउन्टेन्ट हो। उनीहरूको पढाइको लागि भनेर मैले देशबाट टाढा हुनु पर्यो के। मलाई देश छोडेर जानै मन थिएन। अब हामी वेल सेटल हुने भनेर हामीले शङ्खमूलमा घर बनायौँ होइन, मजाले। मेरो श्रीमान प्रदीप श्रेष्ठ उहाँले बनाउनु भयो। त्यसपछि हामी नजाने, अब नेपालकै उ गर्ने, डिएफआइटीमा काम गर्नुहुन्थ्यो मेरो श्रीमान, डिएफआइटीको फाइनेन्स म्यानेजर।
हजुर।
हामीलाई एकदमै आनन्द थियो। छोराछोरीले के भन्यो भने चोइस के, लन्डनको सर्टिफिकेट लियो भने हामीले जहाँ पनि काम गर्न सक्छौँ भनेर गयो। तर लक्किली उनीहरूले राम्रो गरिदियो के। उसले छोराले उतैबाट चार्टर एकाउन्टेन्ट पास गर्यो, अनि अहिले अफिसको डाइरेक्टर पनि भइसकेको छ। अनि छोरी पनि युनिभर्सिटी अफ क्यान्टबाट ग्रेजुएट भयो। हामीलाई लक्की नै भन्छन् अहिले।
भनेपछि तपाईँको परिवार वर्तमानमा हेर्दा खुसी नै खुसीले भरिएको छ।
अहिले ठिक छ।
आफ्ना छोराछोरीबाट पनि यहाँ सन्तुष्ट हुनुहुन्छ, उहाँहरूको प्रगति, उन्नति, पढाइ, जागिर कमाई, उहाँहरूका स्वभावबाट।
हजुर।
अनि यहाँको श्रीमान जसले अब एउटा सफल महिला हुनमा श्रीमानको हात रहन्छ र एकजना सफल पुरुष हुनुमा श्रीमतीको उत्तिकै हात रहन्छ।
हो,
यहाँहरू दुवैको एक आपसमा सरसहयोग छ।
हजुर, छ, एकदमै छ।
फेरि यहाँले अघि नै पनि कुरो उक्काउनु भयो, म डान्स पनि गर्थेँ तर मेरो आमाले कतै छोरी मान्छे बिग्रिन्छन् कि भनेर डान्स नगर भन्नुभयो होइन।
हजुर। हो, त्यो बेलाको समाजै त्यस्तै थियो नि त।
अब यहाँ अहिले पनि त सङ्गीतमा कसैले कतिले अझै मन खुम्च्याउँछन् भनेको तपाईँको माइतीमा आफ्ना माइतीका अभिभावकहरूको त्यो चाहिने बुझाइ नभए भए, यहाँको श्रीमानको त्यो उदारता नभए भए, सहयोग नभए भए सायदै यतिसम्म आउनुहुन्थेन होला।
हो। हजुर हजुर। हो, यो कुरालाई म फेरि दोहोऱ्याउँछु। अस्ति गोपाल सरको 76औं जन्म जयन्तीमा मलाई प्रकाशजीले बोल्नु लाउनु भएको थियो र त्यो कुरा मैले बोलेको थिएँ। गोपाल सरले जहिले पनि मलाई अगाडि राखेर गाउनु लाउनुहुन्थ्यो र उहाँले के भन्नुभयो भने, मथुरा तिमीहरूले बिहा गर्दाखेरि एक दिन त बिहा गर्नु परिहाल्छ, बिहा गर्दाखेरि चाहिँ तिमीहरूले साहित्य सङ्गीत प्रेमी र सङ्गीतलाई बुझ्ने मान्छेसँग बिहा गर्नु भन्नुभएको थियो। र मेरो श्रीमान पनि एकदम स्वयं आफै गाउनुहुन्छ क्या। अब त्यस्तो रेकर्ड त अब प्रोफेसनल त होइन, तर यति राम्रो स्वर छ के, नारायण गोपालको टाइपको, नारायण गोपालकै गीत एकदम हेभी छ, एकदम राम्रो।
हजुर।
तर म भन्छु एउटा रेकर्ड गर्नुहोस् न, यति राम्रो स्वर पाउनु भएको छ, भगवान्ले दिनुभएको छ भन्छु। तर अब त्यति साह्रो भएन, उहाँ बिचरा अब हामीलाई कमाएर खुवाउँदै ऊ भयो होइन। तर धेरै सपोर्ट पाएको छु उहाँले नै गर्दाखेरि। मैले रेडियोमा त अब रेकर्डिङ भयो, तर मैले प्राइभेट रेकर्ड गर्दा चाहिँ उहाँले नै मलाई 2-3 लाखै खर्च गरिदिनु भएको छ एउटा अल्बममा। त्यस्तो छ। छोराछोरी पनि गाउँछन्।
पछिल्ला समय चाहिँ गीत रेकर्ड गर्न छोड्नुभयो?
छैन छैन, मेरो हुँदैछ रेकर्डहरू। अहिले मलाई अलिकति अपरेसन गरेर म 2 महिना घरमा बसेँ होइन, गल ब्ल्याडर स्टोनको।
के को अपरेसन गर्नुभयो?
म युकेमै पनि किडनी सिस्ट देखिएको थियो, त्यहाँ पनि हस्पिटलमा गएर आएको थिएँ। तर यहाँ आएपछि चाहिँ फेरि गल ब्ल्याडरमा 55वटा के स्टोन, अनि त्यसले चाहिँ अलिकता म ओझेल परेँ।
अहिले रिपोर्ट राम्रो छ?
अहिले ठिक छ, अहिले ठिक छ। डायबिटिज चाहिँ हुनु नहुने रहेछ है, यो सन्देश अगाडिदेखि नै चिनी सिनी पनि त्याग दिनुहोस् है, गुलियोहरू खान त्याग दिनुहोस्। डायबिटिज भएपछि हरेक समस्या आउँदो रहेछ। म अहिले पुनरागमन जस्तो भइरहेछ, किनभने हुन त म युके गएर 1-2 वर्ष चाहिँ म एकदमै पेसिभ भएँ, तर पछि चाहिँ यो दुर्गाबहादुर सुवेदी राजदूत उहाँसँग म एम्बेसीमा गएपछि उहाँले पनि धेरै मलाई सपोर्ट गर्नुभयो के, सधैँ बोलाउने, राष्ट्रिय गीत गाउँथेँ, जहाँ छन् बुद्धका आँखा त्यो गीत गाएँ, आफ्नै गीतहरू गाएर अनि सक्रिय भएँ।
हजुर।
अनि मिडियाहरूले पनि थाहा पायो, गोर्खा च्यानलले इन्टरभ्यू लियो माई भोइसमा। अनि यता यो हाम्रो पाण्डव सुनवार दाईको छोरी शिरीष सुनवार बहिनीले लिनुभयो भेषमा। दिदी तपाईँ ओझेलमा पर्नु भएको छैन, तपाईँ हराउनु भएको छैन, तपाईँले चलिरहनु नै जिन्दगी हो, स्तब्ध नै मृत्यु हो होइन। मैले नै आफैले त्यहाँ भनेको थिएँ, किनभने म चलिन चाहिँ चलिरहेँ, तर छोराछोरीहरूको लागि र श्रीमानको लागि म चलिरहेँ, मेरो आफ्नो जीवन चाहिँ थिएन क्या त्यहाँ खासैमा भन्ने हो। आफ्नो प्यासन चाहिँ कतातिर छ त्यो अनुसार मैले फुलफिल गर्न पाएको थिइनँ।
कार्यक्रममा हामीसँग आज गायिका, यहाँले त प्राध्यापन गर्नुभयो, समाजसेवी मथुरा प्रधान श्रेष्ठ।
अब विदेशबाट फेरि फर्केर आयो, एमएससी दिइसकेपछि के गर्ने त, हामी गृहिणी त कोर्स कम्प्लिट भयो, फेरि घरमा बस्न पाइने होइन। अनि आरआर कलेजमा पढाएँ, क्याम्पसमा पढाएँ, अनि कन्या क्याम्पस दिल्ली बजारको कलेजमा पढाएँ। अल टुगेदर 4-5 वर्ष चाहिँ पढाएँ।
भनेपछि सबभन्दा बढी त यहाँको गायन नै रहेछ क्यार।
अहिले चाहिँ त्यहाँबाटै माया पाइरहेको छु के म।
कार्यक्रम आवाजमा आज हामीले छानेको विषय नेपाली सङ्गीतको विगत र वर्तमान सेरोफेरोमा अग्रणी गायिका समाजसेवी मथुरा प्रधान श्रेष्ठसँग कुरा गरिरहेका छौँ। उहाँ अलि लामै बसाई लन्डनबाट काठमाडौँ आउनुभएको छ। अब फेरि फर्किने योजनामा हुनुहुन्छ कि अबको यतै हुन्छ?
आफ्नो आफ्नो लक्ष्य भनेर मात्रै होइन रहेछ, अलिकता मिलाएरै काम गर्नुपर्छ। उनीहरूलाई पनि त हाम्रो सपोर्ट चाहिन्छ नि होइन।
आउजाउ भइरहन्छ।
आउँछ, तर हामी बस्छौँ पनि अनि उता पनि जान्छौँ, तर फेरि जहाँ जहाँ जान्छौँ कर्म पनि गर्दै जाने अनि रमाइलो पनि गर्दै जानुपर्ने रहेछ। किनभने अहिले हामी के अरे दुईवटा नाउँमा खुट्टा हालेको जस्तो भएको छ क्या, विदेश र स्वदेश। तर म अब के भन्छु भने एकदमै मलाई पोजिटिभ, अब रेस्ट अफ the life चाहिँ म कुनै कुरामा चिन्तित नभइकन, कुनै कुरामा नखड्किकन म डे बाई डे राम्रो काम गर्यो, अब बाँचुन्जेल नि जे जे गर्न सक्छु म दिन्छु। र अहिले मैले कहिले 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 मैले मेरो पनि युट्युबमा छ हेरिदिनुहोस् है भन्नु पनि पर्छ क्या, किनभने म र अन्जु पन्त सँगै गएको हो, अन्जु पन्त र मैले गाएको छौँ गीत है, नेवारी गीत।
हजुर,
तर अब अहिले अन्जु पन्त भन्ने केटी को हो भनेर त कसैले चिनाउनु पर्दैन नि, तर मैले परिचित भइसकेँ।
आफै सुपरिचित भइसक्नुभयो।
तर मैले के भन्नुपर्छ सुरुमा भने मैले मेरो भजनहरू छ युट्युबमा हेर्नुहोस् है, सेयर गर्नुहोस् है भन्नुपर्छ। र उनीहरूले जब हेरिसक्छन् नि अनि म कुन प्रकारको गायिका हो र कस्तो टाइपको मान्छे हो। अनि एकजनाले बौद्धिक गायिका भनेर पनि लेख्नु भएछ, त्यति साह्रो बौद्धिक त म होइन, तर पनि एउटा पढाइराखेको मान्छेको इन्टरभ्यू पनि फरक हुन्छ भनेर भन्नुहुँदाखेरि चाहिँ मलाई आफूलाई आत्मसन्तुष्टि छ क्या।
पक्कै सब कुराको मूल्याङ्कन गर्ने जिम्मा चाहिँ श्रोताको हातमा, पाठकको हातमा होइन नै हुँदो रहेछ।
हजुर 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 हजुर
उहाँहरूकै नजरले मान्छेको व्यक्तित्व कस्तो के सबैलाई जानकारी हुन जाने भनेको यहाँ आफै पनि सन्तुष्ट हुनुहुँदो रहेछ नि होइन आफ्नो कर्मबाट।
हजुर। अहिले ठिक छ। असन्तुष्ट भन्ले पनि केही फाइदा दिँदैन रहेछ क्या, चिन्तित भएर पनि केही फाइदा हुँदैन रहेछ, आफैलाई टर्चर हुने रहेछ क्या। अनि त्यो पछि चाहिँ मलाई जुन भूकम्पको जुन पीडा सहेँ मैले, आखिर आफ्नो हातमा त केही पनि रहेन रहेछ नि त, प्रकृति प्रकोप त्यत्रो नेचुरल डिजास्टर भयो होइन। त्यसकारण म किन दुखी हुनु त, अब मैले गर्ने काम त गर्दै जानुपर्छ जे होला होइन। त्यो खालको मलाई फिलिङ आयो। अनि मैले कति हँसाइदिन्छु क्या, अझैसम्म पनि भूकम्प आइरहेछ, आउने जाने भइरहेछ, तर मेरो दिमागको प्लेट चाहिँ मिल्यो, भूकम्प ल्यान्डको चाहिँ प्लेट मिलेको छैन, मेरो दिमागको प्लेट चाहिँ मिल्यो भनेर हँसाइदिन्छु है। अस्ति दीप श्रेष्ठ दाइले के भन्नुभयो भने, तिमी त सङ्गीत क्षेत्रमा धेरै माथि जाने मान्छे हो नि, तर तिमीले यता पढेर र पढाएर अलिकता बिग्रेको क्या तिम्रो सङ्गीत क्षेत्र भन्नुभयो क्या। अनि म हाँसेँ क्या। मैले जताततै पनि त गाएर हिँड्नलाई आफूलाई पनि मन नलाग्ने होइन। जस्तो अब युकेमा चाहिँ रेस्टुरेन्टतिर पनि गाउन बोलाउँथेँ, रेस्टुरेन्ट चाहिँ कसो कसो अलिअलि आफैलाई भयो, तर ठुल्ठुलो प्रोग्रामहरूमा ठुल्ठुलो उसमा चाहिँ मैले गाएर उ गरेँ।
कस्ता कस्ता गीत गाउनु भएको छ? भजनको कुरा गर्नुभयो, आधुनिक गीतको कुरा गर्नुभयो,
हजुर, मैले आधुनिक गीतमा चाहिँ जीवनको परिधिभित्र भन्ने 52 सालमा निकालेँ होइन। त्यसमा दिव्य खालिङ दाई जस्तो स्रष्टाको सङ्गीत छ, दीप श्रेष्ठको सङ्गीत छ, दाईको छ है, थुप्रै नरेन्द्र प्यासीहरूको थुप्रै छ यो गीतहरू।
आधुनिक गीत, भजन,
हजुर हजुर, आधुनिक गीत जीवनको परिधिभित्र। अनि जस्ट 10 वर्षपछि फेरि अन्तराल भन्ने मैले आफैले नाम दिएँ, धेरै ग्याप भएकोले अन्तराल भने। त्यसपछि भक्ति साधना भजनहरूको सङ्गालो हो यो। कृष्णमान डङ्गोल दाई, स्वर्गीय कृष्णमान डङ्गोल दाईलाई सम्झिन आउँछ। उहाँले अन्जु पन्त मलाई ज्ञानु दिदीलाई सँगै राखेर भजन गाउन लाउनुहुन्थ्यो। पशुपतिमा पनि उतातिर शिवरात्रिमा त्यस्तै त्यस्तै माहौलमा भौतारिँदै हिँड्थ्यौँ हामी होइन। यो आफ्नो प्यासनले गर्दाखेरि कति दुःख पनि पायौँ, कति पनि पायौँ, तर आत्मसन्तुष्टि भयो।
लोकगीत, राष्ट्रिय गीतहरू।
लोकगीत चाहिँ एउटा भूपाल राईको शब्दमा गाएको छु के, वारी पिपल छायामा पारिबरको मायामा, पहिलो चोटि पहिलो चोटि पुल जोड्ने तिमी नै होइनौ र, हो तिमी नै होइनौ र भनेर चाहिँ रत्नबहादुर खड्की दाईको सङ्गीतमा मैले गाएको।
मैले विषयान्तर गरिदिएँ होइन, यहाँले खेलाडीको लागि भनेर गीत सम्झिँदै हुनुहुन्थ्यो।
हजुर, ए हजुर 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 हजुर। गोपाल सरले रेकर्ड गर्नलाई पनि रेडियो नेपाल लिएर जानुभयो। ओम विक्रम विष्ट दाई, म, विमला राई र अनुपमा मास्के गयौँ।
हजुर,
अनि त्यो गीत चाहिँ यस्तो राम्रो गरेर रेकर्ड भएको थियो कि म त आफू खेलाडी पनि हो, अनि म एकदम जुर्मुराएर मुडमा गएको थिएँ क्या।
कस्तो खेलाडी यहाँ?
म ब्याडमिन्टन, टेबल टेनिस सबै युनिभर्सिटीमा पनि खेलेँ हामी त, बास्केटबल, भलिबल।
पुरानो भइसक्यो फेरि त्यो चाहिँ है, अब अहिले त्यता छैन।
त्यो अहिले चाहिँ, अहिले पनि भ्याटरन उहरूमा त उता युकेमा पनि खेल्छु, खेलेँ, प्राइज पनि पाएँ।
हजुर,
यो यस्तो थियो क्या त्यो गीत चाहिँ। खेलाडी हुँ म नेपाली माटोमा चम्कने, विकासको ज्योति साथमा लिई संसारमा लम्कने, यो जिन्दगी नै खेल हो जो लड्छ उही जित्यो, डटी अनुशासित भई लड्छ उही जित्यो, सफलताको टाकुरा। यस्तो एनर्जेटिक थियो क्या गोपाल सरको शब्द र सङ्गीतमा है।
यो आदरणीय गोपाल योन्जनको सङ्गीतमा उहाँकै शब्द,
धेरै बज्यो, धेरै उहाँकै शब्द सङ्गीतमा। अनि उहाँले के भन्नुभएको थियो भने अहिले मलाई कति इम्पोर्टेन्स लाग्छ क्या उहाँको बाणीहरू नि। मथुरा आफै पनि के अरे खेलाडी हो, अन्त कस्तो मुडमा गायो, एकदमै राम्रो भयो आज यो गीत भन्नुभयो क्या। म त्यो सम्झिन्छु। अस्ति त्यो उसमा पनि मैले कुरा उठाएको थिएँ होइन, मलाई एकदमै मानसपटमा उहाँको व्यवहार, उहाँले बोल्नुभएको कुराहरू एकदम सल्भ लागेको थियो क्या।
उहाँ सङ्गीतको एउटा सगरमाथा नै हुनुहुन्थ्यो र हुनुहुन्छ।
मैले पोख्ने, ओहो उहाँ त त्रिवेणी त्रिमूर्ति।
भौतिक रूपमा आज उहाँ नभए पनि उहाँको कला, उहाँको गला, उहाँको चाहिँ नि त्यो सृजना हामीसँग छ।
हजुर हजुर, छ
त्यस हिसाबले उहाँप्रति हाम्रो ठुलो श्रद्धा छ, ठुलो सम्मान छ।
छ छ उहाँ त
र तपाईँहरू त भाग्यमानी पनि त हो नि होइन?
एकदम त्यो एकदम मलाई उहाँको यसरी बोल्न पाउँछु, उहाँको म पिके आएर उहाँको 3 वर्षको मेरो म्युजिकल जर्नी भयो, म उहाँलाई बोल्नु पाउँदा मलाई कस्तो अहोभाग्य लाग्छ क्या आफूलाई, मेरो एकदम अहोभाग्य हो।
कार्यक्रम आवाजमा आज हामी नेपाली सङ्गीतको विगत वर्तमानको सेरोफेरोमा अग्रणी गायिका समाजसेवी मथुरा प्रधान श्रेष्ठसँग छौँ। यहाँ त बिएफबिएसमा पनि काम गर्नुभयो होइन?
हजुर हजुर
थुप्रै सङ्गीतकर्मीहरूसँग नि सँगै रहनुभयो।
हजुर हजुर,
रेडियो प्रसारणको अनुभव पनि त छ नि यहाँसँग, छैन?
छ छ। जब म बिहा गरेर गएँ नि 42 सालमा होइन, एमएससी दिइसकेको थिएँ, बिहा गरेर गएँ। एक दिन त बिहा गर्नै पर्यो होइन। अनि बिहा गरेर गएपछि चाहिँ त्यहाँ के काम गर्ने त मैले अघि, अनि सानो बच्चालाई पनि पढाएँ मैले, एमए गरिसकेको मान्छेले। तर मलाई पेसेन्स चाहिँ रहेछ के ममा
भने यहाँले समयलाई खुब हिसाब किताब गर्नुहुन्थ्यो।
एकदमै। म आफै अहिले प्राउड फिल गर्छु कि म जस्तो सुकै मेरो कन्डिसन सिचुएसन आयो त्यसमा म जे जस्तो भए पनि चलि चाहिँ राखेँ है। म जस्तो सुकै परिस्थितिमा पनि चल्नु चाहिँ चलिरहेको छु है। त्यही भएर चाहिँ म के अरे त्यहाँ बच्चाहरूलाई नै पढाएर पेसेन्स राखेँ। अनि त्यसपछि गएँ अर्को ठाउँमा जानु थियो, त्यहाँ चाहिँ रेडियो स्टेसन थियो, जुन हजुरले कुरा गर्नुभयो नि अघि, किशोर गुरुङ दाई, उहाँले उ गर्नुभयो।
हजुर हजुर।
ट्रेनिङ थिएन, एमए गरेर के गर्ने, त्यहाँको टेक्नोलोजी केही चलाउनु जाने थियो, धेरै टर्चर भयो। तर पछिबाट राम्रो सबैको सहायताले समाचार चाहिँ एकदमै राम्रो भन्छ मथुरा प्रधानले भन्नुहुन्थ्यो। र मैले छानेको गीतहरू पनि सबैले मन पराउने। फेरि त्यहाँ के भने वान म्यान सो के, आफैले टेक्निसियन आफैले चलाउनु पर्ने, जिङ्गल आफैले गर्नुपर्ने, वान म्यान सो क्या, त्यस्तो टाइपको। तर गरेँ क्या मैले, झन्डै 1 वर्ष गरेँ।
त्यही भएर मलाई चाहिँ हजुरसँग कुरा गर्ने डर लागिरहेको, किनभने यहाँ बिएफबिएस रेडियोमा पनि काम गरेर आउनुभएको होइन।
हजुर हजुर हजुर
कति ठुलो अनुभव चाहिन्छ, कति ठुलो क्षमता चाहिन्छ, हामीले त्यो रेडियो सुनेका छौँ।
हो हजुर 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 हजुर,
आदरणीय किशोर गुरुङज्यूको उद्घोषण जसको गुलियै गुलियो छ, नमिठो केही छैन होइन, त्यस्तो अनुभूति लिएर फर्किनु भएको।
असाध्यै राम्रो, असाध्यै।
प्राध्यापनमा उस्तै अनुभव यहाँले भन्नुभयो, केही सिप लागेन भने मैले घरमा बस्दा ससाना बच्चालाई एफर एप्पल पनि पढाएँ।
पढाएँ।
समयलाई।
किन्डर गार्डनमा गएँ। यस्तो नि त फेरि प्रेग्नेन्ट भइहाल्यो, त्यही हो लेडिजहरूको ब्याक ऊ होइन।
हजुर हजुर।
अनि बच्चा जन्मेपछि त के गर्ने होइन, अनि उसैलाई स्याहार गर्यो। अनि ऊ चाहिँ पछि अलिकति ठुलो भएपछि चिल्ड्रेन उसमा राखेर अनि मैले बिएबिएसमा गरेको।
अहिले पनि यति समयपछि काठमाडौँ आउँदाखेरि यहाँले हर दिनको समयलाई भेटघाटमा हुन्छ कि कहीँ सङ्घ संस्थामा गएर हुन्छ कि यो बसाइलाई कति धेरै उपयोग गर्न सकिन्छ भनेर प्रयोग गरिरहनु भएको छ? अघि राल्फाको कुरा गर्नुभएको थियो।
म जब धरानमा पढेँ नि आइए महेन्द्र क्याम्पसमा, अनि हाम्रो रायन दाई अनि रामेश दाईहरू गीत गाउनु जानुभएको थियो। अनि बाबाले सोध्ला नि खै छोरा भन्लान्, झलकमान गन्धर्वको गीत, हजुर, त्यो
पुरानो गीत उहाँहरूले यो गीतलाई पुनर्गायन हो,
मन्जुल दाई मन्जुल दाई र हामी त युनिभर्सिटीमा सँगै
भर्खरै केही समय अगाडि उहाँले त्यो गीत हामीलाई दिनु पनि भएको छ, मैले बजाउने गर्दछु हाम्रो प्रसारण।
हजुर, त्यो गीत उहाँहरूले मन्जुल दाई रामेश दाईहरूले गाउनुभयो होइन। अनि मलाई त यस्तो हर्ट भयो क्या, ओहो कस्तो दुःख कि त्यस्तो क्या, अब आफैलाई पनि त्यो खालको। अनि त्योबाट चाहिँ अनि हामी जब काठमाडौँमा आएपछि अनि सुसन मास्के क्या, अहिले सुसन मास्के उहाँ ऊ बहिनी हो, ऊ र मलाई चाहिँ ठ्याप्प पक्रिनु भयो उहाँहरूले, यिनीहरूले राम्रो गाउँछ भनेर क्या। अनि त्यहाँबाट राष्ट्रिय नाचघरमा प्रोग्राम, कता कता प्रोग्राम, अनि ऐना जस्तो हामी नारी होइन, ऐना जस्तो होइन, हामी सिसामा उ गर्ने होइन, एकदम राम्रो राम्रो गीतहरू। अनि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहान फेर्नलाई उठ भन्, हामी त यस्तो गरेर जागेको क्या, त्यो त्यतिखेरको युथ होइन, तातो रगत, अनि खुब हामीले प्रोग्रामहरू।
यहाँले अघि जति नाम लिनु पनि सुगम सङ्गीतका सगरमाथाहरू जसले राष्ट्रिय माया ममताको उस्तै गीत गाउनुभयो, गोपाल योन्जन लगायतको एउटा तब्का, त्यसदेखि जागरण गीतमा रामेश रायनको भूमिका आज पनि त्यो विधामा चाहिँ सगरमाथा जतिकै उचाइको छ, त्यो सङ्गत पाउनुभयो, त्यो सामिप्यता पाउनुभयो। अरू अग्रज सङ्गीतकार कलाकारहरूसँग कससँग भेट भयो?
अरू पहिले जब म यो नयाँ प्रतिभाको खोजी भनेर 2038 सालमा, 39 साल, 38 सालमा भएको थियो। त्यो रेडियो नेपालमा नि मलाई दीप श्रेष्ठ दाई मेरो गुरु हो, उहाँले मलाई लिएर जानुभयो। दाई मलाई पनि रेडियोमा गाउनु मन छ भने लिएर जानुभयो र मैले भोइस टेस्ट पास गरेँ। अब त्यहाँ त्यतिखेर डेटै पाएको थिएन। अनि त्यसपछि मैले भौतारिँदै भौतारिँदै रेडियो गइरहेको थिएँ। त्यतिखेर चाहिँ नयाँ प्रतिभाको खोजी भनेर अधिराज्यव्यापी सङ्गीत सम्मेलन हुँदै रहेछ। राम थापा दाई, आज उहाँलाई पनि सम्झिन्छु। राम थापा दाईले चाहिँ बहिनी त्यहाँनिर गणेश रसिक दाई जिएम हुनुहुन्छ, उहाँ गएर फर्म फिलअप गर्नु र त्यहाँ गाउनु भन्नु।
रत्न रेकर्डिङ,
रत्न रेकर्डिङ संस्थान त्यो पुलदेखि मुनतिर थियो, अहिले के छ। अनि त्यहाँ गएँ, त्यहाँबाट त्यो भएपछि म थर्ड आएँ। फर्स्ट कसैलाई ल्याएन, के के क्राइटेरिया हो। सेकेन्ड रबिन शर्मा, रबिन शर्मा पनि मेरो साथी हो होइन, रबिन शर्मा र मैले पनि गाएको छौँ गीत। अनि फर्स्ट कसलाई ल्याएन, सेकेन्ड रबिन शर्मा र स्वयम्भू राज शाक्य, थर्डमा चाहिँ म र उमेश पाण्डे बिजुलीको तार गाउने हामी गाएँ गऱ्यौँ होइन। त्यसपछि जब मेरो मुनाल, वासुदेव मुनाल दाई, उहाँ पनि स्वर्गीय हुनुभयो, पाण्डव सुनार दाईहरूले मेरो इन्टरभ्यू लिनुभएपछि बल्ल बल्ल खुट्टा टेक्ने मौका पायौँ रेडियोमा।
गाह्रो भोइस टेस्ट
धेरै गाह्रो थियो। सर्टिफिकेट झुन्ड्याएर, घरमा सर्टिफिकेट झुन्ड्याएर पनि हामीले डेट पाएको थिएन। दुःख लाग्छ अहिले, कति दुःख भौतारिने आफ्नो इच्छा छ। अब गीत रेकर्ड गरेर अनि पहिलो गीत मैले दीप श्रेष्ठको
स्वर परीक्षा बेहोर्नु भयो कि भएन रेडियो नेपालको?
दीप दाइले नै लगेर गराउनु भयो। दीप श्रेष्ठ ल्याएको
मैले सुने त्यो पनि एउटा फलामे ढोका जस्तै थियो।
ओ my God. तर मैले चाहिँ एकैचोटि पास गरेँ, किनभने दीप श्रेष्ठले ल्याएको मान्छे दर के अरे लरतर हुँदैन भन्ने थियो त्यहाँ कन्सेप्ट। अनि सबैले बधाई दिनुभयो, पास गरिदियो।
त्यसले तपाईँलाई प्लस गरिदियो अब यहाँसँग जुन विधाको कुरा गरे नि घन्टौँ कुरा गर्दा त्यो कुरा नसकिने रहेछ, एउटा अनुभवको खानी नै हुनुहुन्छ।
हजुर। पढाउने बानी
प्राध्यापनको कुरा भए त्यतैतिर धेरै छ।
फेरि पोलिटिकल साइन्स, म त देशको लागि पनि फेरि राजनीति र नि हुन्छ, तर म यहाँ बोल्न चाहदिनँ।
आफैले राजनीति गर्नुभयो कि गर्नु भएन?
म राजनीति गर्ने खालको मान्छे नै होइन, मेरो क्यारेक्टरै छैन। म सेवा गर्ने हो, भजन गाउने हो, गीत गाउने हो, सन्देश दिने हो।
राजनीति चाहिँ सेवा हुँदैन?
राजनीतिबाट सेवा हुन्छ, तर राजनीति गर्नलाई बेग्लै खालको स्ट्राटेजी अपनाउनु पर्छ।
नेपालको सन्दर्भमा
त्यो स्ट्राटेजी अपनाउनु म सक्दिनँ।
गीत चाहिँ कतिवटा भयो होला? केही हिसाब किताब छ?
मेरो 150-200 त छ। मेरो आफ्नो अल्बमहरू चाहिँ 3-4वटा मात्रै हो, साई भजन छ, तर अरूकोमा बढी गाएँ के, अरूहरूले जुन अरूहरूले
स्वर दिने। लेख्नुभयो कि नै?
म के गीतहरू चाहिँ मलाई त्यो त्यति छन्द लय त्यति आउँदैन, तर म लेखहरू पनि लेख्छु, आर्टिकलहरू लेख्छु। अस्ति प्रजातन्त्रको विषयमा पनि लेखेको थिएँ होइन, क्याम्पसमा पढाउँदाखेरि। अनि म आर्टिकलहरू लेख्छु।
नेपाली गीत सङ्गीतको बजार वर्तमानमा कस्तो लाग्छ?
अहिले त अब हाम्रो पालामा भन्दा अहिले त अब भास्ट डिफ्रेन्ट छ नि, भास्ट ऊ छ नि, अपर्च्युनिटी छ नि। पहिले अब म भन्नुहोस् न, अब म 2 क्रेडिट पनि म्युजिक पढ्न पाइनँ भने अहिले त इटरीमा पनि त्यतिकै रहेछ, धरानमा पनि रहेछ के अरे म्युजिक स्कुलहरू होइन। अहिले उठ्न सक्छ के प्रितम आचार्यहरू त्यति सानो बच्चाहरू हेर्नुहोस् त, के अरे सिकेर त्यत्रो जमातलाई जितेर आयो, नेपालको इज्जत राखिदियो होइन।
त्यत्रो जमातलाई जितेर आए होइन। अहिले त लन्डनमै अथवा युएसएमै जहाँ भए पनि नेपाली समाजले आफ्नो गीत सङ्गीतलाई उत्तिकै प्रोत्साहन दिएको छ।
जहाँ पनि गरेको छ, धेरै अपर्च्युनिटी छ। त्यतिखेर रेडियो नेपाल बाहेक अरू अल्टरनेट थिएन भने अहिले धेरै सजिलो छ।
भने त्योभन्दा यो समय सजिलो छ,
अहिले त आफ्नो पैसा खर्च गरेर पनि त मतलब स्टुडियोहरू थुप्रै छ, स्टुडियोमा उ गर्न सकिन्छ नि त। हामीले त खालि रेडियोको ताक्नु पर्थ्यो। अनि जुन बेला म रबिन शर्मा, म उमेश पाण्डेहरू हामी एकदम पपुलर थियौँ कि त्यतिखेर थिँदाखेरि ऊहरू थिएन, टिभी थिएन,
अडियो मात्रै सुनाउन मिल्ने।
खालि रेडियोबाट प्रसारण भयो। म त एकदम त्यति अब अलिक सेन्टी नै रहेछु, म सेन्टिमेन्टल रहेछु कि। अनि त्यो बजेको दिन, यो दिन बज्छ है तपाईँको गीत भनेर भनेको थियो, त्यो बजेको दिन म यति साह्रो खुसी भएँ कि जब जे कि आज मेरो स्वर चाहिँ कुनै ठुलो कुरा त होइन, तर आज मेरो स्वर चाहिँ राजादेखि रङ्कसम्म बज्यो, घरमा बज्यो, म त्यहाँ त्यहाँ पुगेँ भन्ने खालको मलाई अनुभूति भएको थियो क्या।
तर तपाईँलाई जस्तो जुन उचाइको मूल्य अनुभूति भएको थियो नि, त्यो मूल्य अचेल हुँदैन भन्छन् हो, त्यस्तो लाग्दैन।
हजुर, अब अलिक खै अब आफ्नो आफ्नो सोचाइ होला, मलाई त धेरै जे कुरा नि मलाई इम्पोर्टेन्स लाग्छ क्या।
कलाकारका समस्या कस्ता हुन्छन्?
ओ my God, एकजनाले इन्टरभ्यूमा के लेख्थ्यो भने मैले पूर्वजन्ममा राम्रो काम गरेको रहेछु, अहिले म कलाकारितामा गएँ, जानु पर्यो, मैले दुःख बाहेक केही पनि पाइनँ भनेको थियो। तर त्यो पनि म त भन्दिनँ अघि, आफूले साधना गरेर आफूले राम्रो स्वच्छ विचार र स्वच्छ राम्रो अब डिसिप्लिनमा हिँड्यो भने त अहिले धेरै अपर्च्युनिटी छ नि त। तर साधना चाहिँ गर्नु पर्दो रहेछ क्या, मेहनत चाहिँ चाहिँदो रहेछ, हरेक कुरामा मेहनत चाहिन्छ।
मेहनतै चाहिन्छ। आफ्नो मेहनत भयो भने, आफ्नो खुबी भयो भने पुग्छ।
भयो भने सबै ठाउँमा हुन्छ। अहिले त लाख लाख रोयल्टीहरू पाउने पनि छ नि त। तर
कलाकारको लागि, कला साहित्यको लागि राज्यले, सरकारले के गरिदिनुपर्छ?
कलाकार भनेको राष्ट्रको दर्पण हो होइन, आफ्नो गहना हो राष्ट्रको। तर कलाकारलाई बुझ्नु पर्यो के, किनभने मैले यो पनि आर्टिकलमा लेखेको छु के नारायण गोपाल दाई जस्तो स्रष्टालाई पहिले रेडियो नेपालमा डेट पाउँदैन थियो, पत्याएन।
पत्याएनन्।
ओम विक्रम विष्णु दाईले के भन्नु मलाई भने, बहिनी हामीले के पाउँछौँ, नारायण गोपाल दाईले त पाउनुहुन्न भन्नुभयो। त्यतिखेर प्राइभेट केही रेकर्डिङ थिएन होइन। तर पछि पशुपतिमा लामे लस्कार मान्छेहरू लाग्दाखेरि ओहो सरकारको ध्यान गयो। त्यसपछि तुरन्त दिप दाईको अरुणा लामाहरूको गरेको एनटिभीले है। र मैले चाहिँ के भन्छु भने गहनाहरूलाई, प्रतिभाहरूलाई, स्रष्टाहरूलाई चाहिँ जिउँदै माया गर्नुहोस् के। मरेपछि तारा के अरे नेपाल तारा ओढाएर के हुन्छ, नेपालको झन्डा ओढाएर। मैले अस्ति पोहोर साल लास्ट इयर चाहिँ मैले नारायण गोपाल दाईको पुण्यतिथिमा मैले पनि गाउने मौका पाएँ। मैले नै भने म पनि गाउँछु, दाईलाई श्रद्धाञ्जलीको लागि म पनि गाउँछु भनेर मैले बिर्सेर फेरि मलाई नहेर यहाँ एक जीवन भनेर, ए यो दाईको, यो नगेन्द्र थापाको है, अस्ति भेट भएको थियो उहाँ।
होइन, यो गायनमै अलिकति सुनाइदिनुहोस् न। हजुर, कुनै एउटा गीत। हजुर हजुर, अवश्य।
बिर्सेर फेरि मलाई नहेर यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ, अनायस नै फेरि बल्झेर दुख्छ, बल्झेर दुख्छ, बिर्सेर फेरि मलाई नहेर भन्ने गीत मलाई अति मनपर्छ यो गीत। त्यो भएर चाहिँ बाँच्दै मान्छेले मान्छेलाई चिनु। प्राइभेटले गर्छ कति त मलाई पनि सम्मान गरेको छ उहाँहरूले होइन, यो शिला प्रतिष्ठान संस्थानहरूले, तर गभर्मेन्ट पक्षबाट गर्नु पर्यो के। र भजन भनेको मन आनन्द र मोक्ष प्राप्त गर्ने प्रथम खुड्किला हो भजन। भजनले योग आफूलाई नै एउटा प्युरिफाई गर्छ है। त्यस्तो कुरालाई कम्पिटिसन गराएर चाहिँ एउटा ऊ गराएर भजनलाई पनि त प्रायोरिटी दिनु पर्यो क्या।
भन्छु क्या म चाहिँ। जसरी हुन्छ रमाइलो गर्नेतिर गएको छ जानु त। हुन त जिन्दगीमा दुःख सुखभन्दा दुःखै बढी छ, त्यसमा रमाइलो गरौँ, तर चिनौँ के, प्रतिभालाई चिनौँ के, व्यक्तिलाई चिनौँ र माया दिउँ।
प्रतिभालाई चिन्नु
हामीलाई त्यो माया र माया ममता, मलाई अहिले कति ठाउँमा जाँदा म त ओझेल परेको मान्छे, मलाई त चिन्दैन होला भन्न ठानेको थिएँ कि
चिन्नु हुँदो रहेछ।
के अरे श्रवण मुकारूसँग भेट भयो उषा शेरचन दिदीको उसमा है। त्यतिखेर ओहो मथुरा प्रधान कति नाम सुनेको नाम हो, मैले त देख्दै भेटै भएको थिएन भन्दाखेरि मलाई फेरि ऊर्जा भयो क्या, ओहो मैले केही त दिएको रहेछु नि त।
त्यो ऊर्जाले अब के गर्दै हुनुहुन्छ?
हजुर, मैले अहिले बालकृष्ण सजीव दाई हुनुहुन्छ, उहाँले पनि उहाँको चाहिँ एउटा गिनिस रेकर्ड बुक केमा गर्ने त्यसमा पनि म गाउँदैछु। अनि त्यसपछि चाहिँ भजनहरू पनि छ। मैले अब राष्ट्रिय गीत गरौँ न भनेर मैले राजु सिंह भाइहरूलाई पनि भनेको थिएँ क्या अस्ति।
हामीले अर्को भेट यहाँसँग अवश्य गर्न पाउनेछौँ।
हजुर
यहाँलाई पुनरागमनको अपेक्षासहित फेरि आमन्त्रणको आजै निम्ता पनि गर्दछु।
हजुर
आफ्ना अनुभवहरू अनुभूतिहरू आएर सुनाइदिनु भयो।
हजुर
यहाँको कुराले धेरैलाई प्रेरणा पक्कै जाग्नेछ र कताकति पातलिसकेका सम्झनाहरू फेरि ताजगी बनेर आएका छन् र यहाँको ऊर्जाशील जीवनबाट, ऊर्जाशील कर्मबाट हामी सबैले अवश्य केही सिक्नेछौँ।
भल हजुर हजुर हजुर।
यहाँप्रति हामी अनुग्रहित छौँ।
हस्, thank you so much Omji, हजुरले है अब यस्तो यो मिडिया भनेको कुरा सबैले थाहा पाउने कुरा हो होइन, मिडिया नभइकन हुँदैन रहेछ। एकजना तुलसी दिवस सरले भन्नुभयो, तिमीहरू काम गर्छौ घरमै बस्छौ होइन, अहिले नुनदेखि सुनसम्मलाई चाहिँ प्रचार प्रसार चाहिन्छ भन्नुहुँदाखेरि मलाई छ्याप्प पस्यो। युके जानुभएको थियो, मलाई फोन गर्नुभएको थियो, हामी फोनमा कुरा भएको थियो। त्यो भएर प्रचार प्रसारमा पनि हुनुपर्दो रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद, त्यत्रो मौका दिनुभयो। मेरो मनको कुराहरू कति कुराहरू बढी पनि बोलेँ हो कि बा होइन, त्यसको लागि क्षमा प्रार्थी छु। र अन्तिममा धन्यवाद र सबै सम्पूर्ण लिसनरहरूलाई चाहिँ मेरो हार्दिक मङ्गलमय शुभकामना।
नेपाली सङ्गीतको सेरोफेरोमा रहेर मथुरा प्रधान श्रेष्ठ आदरणीय गायिका, उहाँको कुरा सुन्दा सुन्दै आजलाई समय सकिएको छ। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। भोलिको श्रृङ्खलामा हामी अवश्य भेट्नेछौँ। आजलाई कार्यक्रम यति नै। नमस्कार।